यो देशमा लोकतन्त्रको परिकल्पना गर्ने, लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यू हो भने पहिलो राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। अब भन्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन जातिवादी राजनीतिक सङ्गठन रहेछ त? होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र प्रान्तीय सरकार चाहने राजनीतिक सङ्गठन हो। र यो भ्रमहरूलाई चिर्नका लागि अब मङ्गोल नेसनल अर्गनाइजेसन एकजुट भएर अगाडि बढिसकेको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस हामी यो लुम्बिनी प्रान्तीय सभाको यो शहीद मञ्चमा आफ्नो सम्बोधनहरू अथवा आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्दै गर्दा यस्तो कार्यक्रम यो नेपालमा आजकै दिनमा 5वटा प्रदेशमा हुँदैछ र देशभरिका मूलवासी मङ्गोलहरू चाहिँ आफ्नो सम्बोधन अभिव्यक्त गर्दैछ। कतिपयले भन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन नै छैन, मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तै छैन भन्छन्। तपाईँहरूलाई थाहा छ, मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा 36 वर्षदेखि जनताको घर दैलोमा गएर लोकतन्त्रको असली अभ्यास गर्दैछ। नेपालमा त्यस्तो कुनै राजनीतिक सङ्गठन छ जो कहिल्यै नजित्दा पनि निरन्तर रूपमा लोकतन्त्रको मर्म अनुरूप चाहिँ अगाडि बढिराखेको छ? लोकतन्त्रलाई आफ्नो साक्षी राखेर र लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ अगाडि बढिराखेको छ र जनताले नै चुन्नुपर्छ भनेर त्यो विश्वासलाई अगाडि राखेर मङ्गोल नेसनल अर्गनाइजेसन 36 वर्षदेखि निरन्तर निरन्तर जनताको घर दैलोमा गइराखेको छ, बुझाइराखेको छ। तपाईँहरूलाई थाहा नहुन सक्छ, यो देशमा रहेका बृहत्तर मूलवासी मङ्गोलहरू जो आफ्नो हक अधिकार र अस्तित्वको लागि बोल्न सक्ने भएको मङ्गोल नेसनल अर्गनाइजेसनले लिएर आएको राजनीतिक चेतनाको कारणले हो। यो देशका शासकहरूले त हामीलाई गुमराहमा राखेका थिए, हामीलाई जनजाति, आदिवासी, दलित भनाएर ती घृणित शब्दहरूमा बाँधिएर नदेखि।